सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
नमस्कार, जागरण अभियानमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। युरोपियन युनियनको सहयोगमा जागरण नेपालले सञ्चालन गरेको यो कार्यक्रमलाई हुम्लामा एचसिडिएले अघि बढाइरहेको छ र प्रत्येक महिनाको पहिलो बुधबार हामी यो कार्यक्रम लिएर उपस्थित हुने गर्दछौँ। सगरमाथा टेलिभिजन मार्फत कर्णाली अञ्चललाई लक्षित गरेर तयार पारिएको यो कार्यक्रममा मूलत हामी लोकतन्त्र र त्यसको आधार स्तम्भ निर्वाचन, त्यसले लोकतन्त्रलाई सम्वर्धन गर्नको लागि र मुलुकलाई समृद्धितर्फ लानको लागि कति मद्दत गर्दछ भन्ने बारेमा बढ्ता केन्द्रित भएर चर्चा गर्ने गर्दछौँ। सुशासनको लागि निर्वाचनको महत्त्व र यसबारेमा नै बढ्ता हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ र कर्णाली अञ्चललाई केन्द्रित गरेर तयार पारिएको हुनाले पिछडिएको क्षेत्र र त्यो कर्णाली अञ्चलका 5 जिल्लाहरूलाई विशेष ढङ्गले हामी हेर्ने गर्दछौँ। त्यसको विकासको लागि, उन्नतिको लागि समाजका सबै पक्षले कस्तो कस्तो भूमिका खेल्न सक्दछन् अनि कस्तो कस्तो भूमिका खेलिरहेका छन्, अहिलेको लागि हामी बढ्ता त्यसमा चिरफार गर्ने कोसिस गर्नेछौँ। आजको अङ्कमा चाहिँ हामी नेपालको सञ्चार माध्यमले कर्णाली अञ्चललाई कसरी हेरिरहेको छ र त्यसको विकासको लागि कस्तो खालको भूमिका खेलिरहेको छ, यसबारेमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि वरिष्ठ पत्रकार, नेपाल समाचार पत्रका सम्पादक हुनुहुन्छ टङ्क पन्त, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी विशेष त कर्णाली अञ्चलको बारेमा चर्चा गर्ने गर्छौँ। यो लोकतन्त्र बहालीको लागि सञ्चार माध्यमको भूमिका निकै महत्त्वपूर्ण रह्यो भनेर सबैले सराहेको पक्ष नै रह्यो। कर्णाली अञ्चल जस्तो पिछडिएको क्षेत्रमा चाहिँ नेपालको सञ्चार माध्यमले कस्तो भूमिका खेलिरहेको छ जसको विकास होस् भन्नको लागि?
धन्यवाद प्रकाश गिरीजी। वास्तवमा लोकतन्त्र भन्ने बित्तिकै एउटा कर्णाली अञ्चल या कुनै अञ्चल भन्ने त हुँदैन, तर पनि हामी कर्णाली अञ्चलमा केन्द्रित हुने भनेर जसरी यहाँले भन्नुभएको छ, कर्णाली अञ्चलमा किन केन्द्रित पनि हुन चाहेको हो जस्तो मलाई लाग्छ। यहाँले भने जस्तो, यहाँले भनेको आधारमा भने कर्णाली अञ्चल अलि पिछडिएको क्षेत्र, दुर्गम क्षेत्र र त्यहाँका जनता अलि पछाडि पारिएका भएको हुनाले पनि त्यहाँको लोकतन्त्रको लागि, त्यहाँको विकासको लागि, त्यहाँका जनताको सम्वर्धनका लागि हामी हरेक क्षेत्रले भूमिका खेल्नुपर्छ भन्ने आधारमा नै मलाई लाग्छ यो कार्यक्रम पनि सञ्चालन भएको हुनुपर्छ। यहाँले पनि यो विषयलाई जोड दिएको हुनुपर्छ। लोकतन्त्र भन्ने बित्तिकै सबैलाई लोकतन्त्रको अनुभूति दिने र सम्पूर्ण नागरिकले लोकतन्त्रको अनुभूति वास्तवमा व्यवहारमा पाउने गरी हामीले अनुभूति गर्न सकौँ। त्यो अनुभूति गर्नका लागि कर्णाली अञ्चलले कसरी हेरिरहेछ त, कर्णाली अञ्चलका जनताले कसरी त्यो लोकतन्त्रको अनुभूति गरिरहेछन्, लोकतन्त्र पाएका छन् छैनन्, अथवा लोकतन्त्र त आयो तर त्यो क्षेत्रले पाएको छै छैन भन्ने कुरो आज बहसको विषय बनेको छ। र वास्तवमा यो विषय जसरी उठान गर्नुभएको छ यहाँहरूले र यो जागरण नेपालले, यहाँ सगरमाथा टेलिभिजनले, यो आफैमा महत्त्वपूर्ण छ।
अब यो महत्त्वपूर्ण विषयमा नि नेपालको सञ्चार माध्यमप्रति चाहिँ एउटा तिखो टिप्पणी पनि के हुने गर्दछ भने सञ्चार माध्यमले नेपालका हरेक जिल्ला, हरेक क्षेत्र, हरेक ठाउँलाई चाहिँ एउटै नजरबाट हेरिदियो।
हजुर।
कर्णालीलाई पनि त्यही नजरले हेर्ने, काठमाडौँ राजधानीलाई पनि त्यही नजरले हेर्ने भनेर यसको तिखो टिप्पणी हुन्छ क्या। जस्तो हामीले तपाईँहरूले गर्दाखेरि चाहिँ कर्णाली चाहिँ विशेष क्षेत्र हो, त्यसको लागि फरक ढङ्गले हेर्नुपर्छ भनेर त्यस्तो फरक दृष्टिकोण सोच बनाएको छ।
होइन, जस्तो फरक दृष्टिकोण सोच भनेपछि त अब कर्णाली अञ्चललाई मात्रै फरक दृष्टिकोण बनाउने त कुरा पनि भएन। सञ्चार माध्यमले त सम्पूर्ण जिल्ला, सम्पूर्ण अञ्चल, सम्पूर्ण गाविस, सबै देशभरिका जनतालाई एकरूपतामा हेर्नु नै पर्छ। तर पनि कर्णाली अञ्चल जस्तो, हजुर, अह अह
तर त्यसरी हेर्दाखेरि नि कर्णाली त त्यो त विशेष क्षेत्र भयो नि त, होइन, पिछडिएको क्षेत्र भयो। काठमाडौँलाई हेर्ने तपाईँको नजर र कर्णालीलाई हेर्ने नजर समान हुन्छ?
समान हुँदैन। त मैले भन्दै थिएँ, जस्तो कर्णाली अञ्चलका जनता जति पिछडिएका छन् नि, एउटा जनकपुरको एउटा सानो गाउँमा जानुहोस्, त्यहाँ पनि त्यत्तिकै पिछडिएको पनि पाउन सक्नुहुन्छ। तर किन हाम्रो हेर्दै भन्दै के पनि भन्न थालियो भने कर्णाली अञ्चल सधैँ पछाडि परेको, सधैँ पछाडि पारिएको भनेको छ। त त्यहाँको परम्परा, संस्कृति, त्यहाँको त्यो जनताको, त्यहाँ स्थानीय स्तरसम्मका जनताको त्यो एउटा सांस्कृतिक पक्षहरू छन् नि, त्यसले पनि केही केही कुरोमा प्रभावित पारेको त छ नै। तर सञ्चार माध्यमले केन्द्र र कर्णाली अञ्चललाई एउटै रूपमा हेर्ने विगतमा थियो होला, तर अहिले केही समय यता त्यो फरकपन, त्यो जसरी फरक ढङ्गले हेर्ने त्यो थियो, त्यो चाहिँ अहिले बिस्तारै कम भइरहेको कि जस्तो लाग्छ। जस्तो भनौँ न, यही कार्यक्रम पनि एउटा कर्णाली अञ्चललाई विशेष गरेर भयो भनेपछि त्यहाँका जनताले यो कार्यक्रम अहिले प्रत्यक्ष रूपमा कतिपयले हेरे होलान्, कतिपयले नहेरे होलान्, तर कहीँ न कहीँबाट त थाहा पाउँछन्।
ए भनेको
जस्तो केन्द्रमा भनौँ न, कर्णाली अञ्चलका कति विद्वान साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, हरेक क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँले यो सन्देश त्यहाँसम्म पुर्याउनुहुन्छ। भनेपछि त त्यो कर्णाली अञ्चलको विकासको लागि, कर्णाली अञ्चलका जनताको विकासको लागि सञ्चार माध्यम आफैमा महत्त्वपूर्ण हुँदै हो। सञ्चार माध्यमले
भनेको फरकपन चाहिँ आएको छ होइन हेराइमा।
होइन, हेराइमा फरकपन आएको छ विगतमा जस्तो।
तर किन त्यसो हो भनेदेखि किन चाहिँ सञ्चार माध्यमले र काठमाडौँ राजधानीले चाहिँ कर्णाली अञ्चलको चाहिँ दुःख मात्रै बेच्छ? कर्णाली अञ्चल गयो, एउटा अखबारमा एउटा फोटो आयो भनेदेखि पनि एउटा दुखित पीडितको मात्रै फोटो हाल्ने, टेलिभिजनहरूमा पनि त्यही दुःख वेदना पीडाहरू मात्रै, यो वेदना बेच्छ खालि राजधानीले भन्दा रहेछन् क्या।
वास्तवमा यहाँले सही कुरो गर्नुभयो। जो त्यहाँ जान्छ नि पत्रकार घुम्दा, म पनि पहिला कर्णाली अञ्चलका विभिन्न जिल्लामा जाँदाखेरि त्यहाँको पिछडिएको क्षेत्रका जनताको तस्बिरहरू हामीले ल्याउँथ्यौँ, तर त्यहाँ अहिले विकास भइरहेका तस्बिरहरू पनि ल्याउन त। अब त्यहाँका जनताले विकास गरेको भन्नु न, देउडा जस्ता कुराहरू, अन्य त्यहाँ परम्परा सांस्कृतिक रूपमा मनाइरहेका जस्तो भनौँ न, पहिला अब निर्वाचनमा भोट हाल्न नजानेसम्मका त्यहाँका कतिपय स्थानीय जनताहरू थिए, तर अहिले तिनमा त परिवर्तन आयो नि। त्यो परिवर्तन भएको कुरालाई पनि हामीले ल्याउनु पर्यो। परिवर्तन भएका कुराहरूलाई हामीले सञ्चार माध्यमलाई स्थान दिन पर्यो, किनभने परिवर्तन भएको कुरालाई खालि त्यहाँ कर्णालीमा गयो केवल पिछडिएको मात्र दिनुपर्छ भन्ने छैन। पछाडि परिएका जनताको एउटा भोटो लाएर फोहोरो भोटो लगाएको एउटा सिँढीमा बसेको अथवा कतै घाँस काट्न गएको, कतै भारी बोकेको मात्र दिनुपर्छ भन्ने छैन। तर अहिले परिवर्तन भएको फरकपन आइसकेको अवस्थामा हामीले फरकपनाहरूलाई पनि विकास भइरहेको छ, कर्णालीमा केही परिवर्तन भइसकेको छ भने परिवर्तनको सन्देश दिनुपर्छ र मलाई लाग्छ सञ्चार माध्यमले त्यतातिर पनि केन्द्रित हुनुपर्छ।
आम सोचाइ चाहिँ कर्णाली अञ्चल भनेपछि त्यहाँ दुःख छ, वेदना छ, पीडा छ भन्ने होइन, भोकमरी पनि छ होइन भनेर चाहिँ आम सोचाइ चाहिँ त्यो रह्यो। यहीँबाट समाचार लेख्दाखेरि पनि हेलिकप्टरबाट चामलको बोरा लगियो भन्ने खबरहरू गइरहने।
निश्चित रूपमा।
त यो खबरले आखिर कर्णालीको उन्नति हुन्छ कि हुँदैन? अर्को, कर्णाली अञ्चललाई चाहिएको चामल हो कि त्यहाँ चाहिएको चाहिँ आफ्नै स्तरमा त्यहाँ जो स्वआर्जन हुन्छ त्यो चिजलाई बढावा दिनको लागि मिडियाले भूमिका खेल्ने हो?
अब यहाँले भने जस्तो चामल पनि चाहियो, किनभने त्यहाँ चामल उत्पादन नहुन सक्छ पर्याप्त मात्रामा। त्यहाँ उत्पादन हुने अन्य खाद्यान्नहरू पनि छन्, त्यो खाद्यान्नले मात्रै त्यहाँका जनतालाई पर्याप्त नहुन सक्छ। हामीले अन्त चाहिँ चामल खाने, त्यहाँ भात, अन्त भात खाने, त्यहाँ चाहिँ नखाने भन्न त भएन। त्यो यहाँबाट देशले राज्यले त्यो सहयोग गरिरहेको छ, किनभने पिछडिएको क्षेत्र भनेर नै सहयोग गरेको। यस अर्थमा हामीले सञ्चार माध्यमले पनि त्यो क्षेत्रलाई त्यही रूपमा पछाडि पारिएको मात्रै भनेर रूपमा हेर्नभन्दा हेलिकप्टरमा सामान लैरहन्छन् अथवा अरू सामानहरू पनि लगिन्छ मात्रै भन्दा पनि त्यहाँ पनि असाध्यै महत्त्वपूर्ण सामग्रीहरू छन्। त्यहाँको सामग्रीहरू, त्यहाँको अमूल्य वस्तुहरू हामीले यहाँ ल्याउने र यहाँबाट पठाउनु पर्ने कुराहरू पनि पठाउने। जस्तो तराईमा भनौँ न, तराईमा धेरै चामल उत्पादन हुन्छ, काठमाडौँमा त सबै चामल उत्पादन हुन सबैलाई पुग्दैन नि, तर हामीले तराईबाट ल्याउँछौँ,
त तपाईँको भनेको मतलब यहाँबाट पनि सामान जाने, त्यहाँबाट पनि आउने, त्यहाँ जे छ त्यो आउने होला, जडीबुटी त्यो ल्याउने होइन, यहाँबाट चामल जान्छ ठिक छ जाने, चाउचाउ जाने त्यो पनि जाने।
त्यहाँबाट पनि ल्याउने आउने। हजुर,
तर त्यसको लागि एउटा अप्ठ्यारो के रहेछ भन्दाखेरि कर्णाली अञ्चलका अझै पनि दुई जिल्ला सडक सञ्जालसँग जोडिएका छैनन्।
छैन,
हामी भन्छौँ कि 21औँ शताब्दी होइन, यो विश्व नै चाहिँ एउटा सञ्चारले गर्दाखेरि एउटा सानो गाउँ जस्तो भइसक्यो भनेर।
सानो
त्यो कर्णाली अञ्चल जानु पर्यो भने अहिले पनि सिङ्गापुर गए जस्तो चाहिँ हुन्छ भनेदेखि तपाईँले भने जस्तो त्यहाँबाट आउने चाहिँ के त?
एकदम महँगो छ। यस्तो छ, त्यहाँ जति पनि जडीबुटीहरू महत्त्वपूर्ण जडीबुटीहरू छन् र ती महँगा जडीबुटीहरू छन्, ती जडीबुटीहरूलाई हामीले उपयोग गर्न सक्छौँ। जस्तो विदेशीहरू गएर कति लिएर आएर बाहिरसम्म पुर्याउँछन्, त्यस्ता खालका महत्त्वपूर्ण जडीबुटीहरू, त्यहाँको परम्परा संस्कृति यति धनी छ। यस अर्थमा कर्णाली अञ्चल गरिब छ भनेर मान्छे गरिब भयो होलान्, मान्छे त नेपालै गरिब छ, सबै ठाउँमा धनी छैनन्, मान्छे मुलुकै गरिब छ, सबै ठाउँ मुलुक सबै जनता धनी पनि छैनन्, गरिब सबै गरिब पनि छैनन्, त्यहाँ पनि सबै गरिब भइसकेका पनि छैनन्, धनी पनि छन् त्यहाँ। र धनी भनेको बौद्धिकता हिसाबले पनि धनी छन्, अन्य हिसाबले पनि कतिपय धनी छन्, त्यसलाई उपयोग गर्नु पर्यो। अर्को कुरो तपाईँको कर्णाली अञ्चललाई अब कतिपयले के भन्छन् भने कर्णाली अञ्चललाई त्यो सबै जनतालाई यता अन्तै सार्न बरु सजिलो छ, त्यहाँका जनतालाई हामीले विकास पुर्याउन, त्यहाँ जनतालाई स्थायित्व दिन, सम्वर्धन गर्न अप्ठ्यारो छ भनिन्छ।
सार्ने।
तर हामी त्यो सोचाइ राख्नुभन्दा पनि हाम्रो कर्णाली अञ्चल जस्तो त्यस्तो महत्त्वपूर्ण ठाउँ त्यहाँका जनतालाई त्यहाँबाट सार्ने कुरा जति कहिलेकाहीँ उठ्ने गर्छ, पार्लियामेन्टमा पनि उठ्ने गर्छ, तर त्यो गर्नुभन्दा पनि हामीले त्यहाँका जनतालाई जति महँगो भए पनि, जति जे गरेर भए पनि राज्यले त्यसलाई सम्बोधन गर्नुपर्छ, हामीले पनि सम्बोधन गर्छ। हरेक क्षेत्रले सम्बोधन गर्न पक्ष महत्त्वपूर्ण हो। यस अर्थमा हामी लोकतन्त्रको कुरा गर्ने, निर्वाचनको कुरा गर्ने, त्यहाँका जनतालाई हामीले त्यो अनुसारको विकास गर्ने, सम्वर्धन गर्ने गर्नु पर्दैन। लोकतन्त्र आयो, गणतन्त्र आयो भने ती जनतालाई पनि गणतन्त्र आउनु पर्यो।
अब त्यो दुवै परिदृश्य तपाईँले देख्नु भएको छ, जस्तो कर्णाली अञ्चल पनि पुग्नु भएको छ होइन, यतातिर संसद पनि नियमित गइराख्नुहुन्छ अनि नियमित तपाईँ चाहिँ सञ्चार होइन समाचारसँग पनि खेलिराख्नु भएको छ, सूचनाको पहुँच तपाईँकोमा छ।
हजुर हजुर।
त्यो हेर्दाखेरि चाहिँ राजधानीले जसरी उहाँहरू आरोप लाउनुहुन्छ नि होइन, यी पूर्वीहरूले चाहिँ हामीलाई हेपे भनेर होइन, साँच्चै राजधानीले अलिकति दृष्टि लाउन सकेका छैन कर्णालीलाई,
यसो आजभन्दा 10 वर्ष अगाडिको स्थिति तपाईँले गरेका क्वेसनमा वास्तवमा मेल खान्छ। दृष्टि नलागेको 10 वर्ष अगाडिसम्म कर्णाली अञ्चललाई वास्तवमै पछाडि पार्न खोजिएको अथवा राज्य त्यहाँसम्म पुग्नै नसकेको अवस्था थियो, पहुँच नभएको, पहुँच नदिएको भनौँ न।
पहुँच नभएको।
राज्यले त 75 जिल्लाका सबै जनतालाई चाहे सुगम होस् चाहे दुर्गम होस् त्यो अनुसारको फेसिलिटी दिनु पर्यो नि। त्यहाँका जनता पनि नागरिक हुन्, त्यहाँका बच्चा जन्मने बित्तिकै उसले हरेक पौष्टिक आहार पाउनु पर्यो र त्यहाँका वृद्ध ज्येष्ठ नागरिकले हरेक अनुसारको स्वास्थ्य उपचार सबै पाउनु पर्यो। त्यसका लागि जब हामी अघि भन्यौँ नि, यहाँले पनि उल्लेख गर्नुभयो लोकतान्त्रिक विकास, लोकतन्त्र भनेको के का लागि? सबै जनताले लोकतन्त्र अनुभूति गर्न पाउने भनेको त स्वास्थ्य उपचार गर्न पाउनु पर्यो, शिक्षा पाउनु पर्यो र त्यो बच्चा जन्मेपछि उसले पाउने पौष्टिक आहार जस्तो काठमाडौँको बच्चाले, काठमाडौँमा जन्मने बच्चाले जति पाउँछ त्यहाँकोले एज it is नपाउन सक्छ, तर पाउन दिनका लागि हामीले त्यो व्यवस्था गर्नुपर्छ। राज्यले अलि बढी खर्च गरेर भए पनि ती जनतालाई त्यो अनुभूति दिने गरी सुविधा दिनुपर्छ।
अहिले चाहिँ त्यसो भए राज्यको पहुँच होइन, राज्यको दृष्टि अलिक बढी र अलिक बाक्लो छ त कर्णालीप्रति?
कर्णालीप्रति विगत केही समय यता भनौँ न 10 वर्ष अगाडि म जाँदा र 2-3 वर्ष अगाडि कर्णाली जाँदा धेरै फरकपन पाएको मैले।
अब एउटा सञ्चारकर्मी हुनुहुन्छ तपाईँ, अब पोखरामा छ तपाईँको फेवाताल होइन, त्यसबारेमा जानकारी नहुने मान्छे कमै मात्रै होला।
हजुर।
त्यहाँ गएपछि त्यो फेवा एक ढङ्गले पर्यटनको एउटा आधार बनिसकेको छ। कर्णाली अञ्चलको एउटा जिल्ला मुगुमा रारा ताल छ, निकै महत्त्वपूर्ण ताल छ। त्यहाँ गइसकेपछि त्यसको प्रशंसा नगर्ने मान्छेहरू कमै मात्रै छन्। त त्यो फेवा ताल पनि छ हामीसँग जसको हरेक दिन चर्चा हुन्छ, हामीसँग रारा ताल पनि छ जसको बिरलै चर्चा हुन्छ, बिरलै मानिसहरू पुग्छन्। यो किन यत्रो धेरै अन्तर?
वास्तवमा त्यो त दुर्गम र सुगमको त्यही रहेछ क्या, बेफाइदा। अब के गर्नुहुन्छ, विडम्बना भन्नुपर्छ। तपाईँ एउटा भर्खरै कसैले विवाह बन्धन गर्यो भने कहाँ जाने भन्दाखेरि लुम्बिनी, पोखरा, पोखरा गएपछि कहाँ जाने, फेवाताल अनिवार्य गयो। अथवा त्यही पोखरा मान्छे पनि फेवाताल एक दुईचोटि घुम्ने, दिनको साँझ बिहान मर्निङ वाक गर्न जाने र विदेशी पर्यटकहरू पनि त्यहाँ पोखरा जाने। पोखरा अब गन्तव्य नेपाल आएपछि काठमाडौँको विभिन्न ठाउँ हेर्ने, त्यसपछि पोखरा जाने, त्यसपछि लुम्बिनी जाने, विभिन्न ठाउँ भन्ने छ। अप्ठ्यारो के भने कर्णाली अञ्चल त्यति सुन्दर भएर पनि अब ती हाम्रा फरेनरहरूलाई त्यो महँगो लागेर त मलाई लाग्छ होइन, तर के हो भने राज्यले त्यो कर्णाली अञ्चलमा यस्ता महत्त्वपूर्ण ठाउँहरू छन्, जो यस्ता पर्यटकीय स्थलहरू छन्, त्यसको प्रचार प्रसार र त्यहाँ हाम्रो विभिन्न देशमा यो ठाउँ यस्तो महत्त्वपूर्ण छ है भनेर चिनाउनै सकेन क्या, चिनाउन नसकेका कारणले।
जस्तो भनौँ न, रारा छ उत्तिकै महत्त्वपूर्ण छ, फोक्सुन्डो ताल छ उत्तिकै महत्त्वपूर्ण छ होइन, यी धेरै ठाउँहरू छन् त्यस्ता मनोरम दृश्यहरू देख्न सकिने मनोरम ठाउँ।
हजुर हजुर, त्यही त तपाईँले
तर त्यसो भए अघि तपाईँ भनिदिनुहुन्थ्यो नि राज्यको पहुँच र राज्यको दृष्टि चाहिँ अलिक बाक्लो चाहिँ भएको छ भनेर, तर जति हुनुपर्ने त्यो चाहिँ भएर रहन्छ। त्यसो भए
एकदमै जति हुनुपर्ने, किनभने पहिला त छँदै थिएन, कमसेकम अहिले त अलिअलि केही हुन थाल्यो, अथवा त्यहाँ पहुँच पुगेन भनेर बहस त हुन थाल्यो। त्यो त बहस पनि हुँदैन त्यो कर्णाली अञ्चल
अहिले त्यसो भए नि अहिले जस्तो तपाईँ हामीले भनौँ न, त्यसो हो भनेदेखि कर्णाली अञ्चलबाट आउने खबरहरू, समाचारहरू कसैले आत्महत्या गर्यो, दुर्घटना भयो, त्यो सडक साँघुरो भएर भन्ने आइरहन्छन् कि त्यहाँ यति यति राम्रो पर्यटकहरू बढे, यति यस्तो भयो भनेर विकासका कुराहरू आउँछन्
विकासका पनि आउँछन्।
अहिले तपाईँको जस्तो म नेपाल समाचार पत्र दैनिकको सम्पादक भएको हिसाबले पनि मलाई लाग्छ यहाँको टेलिभिजनमा पनि यस्ता खबरहरू आउन सक्छन्। त्यहाँका हाम्रा रिपोर्टर साथीहरूले त्यहाँको विकासको कुरा पनि गर्नुहुन्छ। संस्कृतिले त्यहाँका मान्छेलाई पहिला पारेको पछाडि परम्परागत रूपमा पारेको पछाडि पारेको अवस्था र अहिले परम्परागत रूपमा आफ्नो संस्कृतिलाई बचाउँदै र अब नयाँ गतिमा जानका लागि के गर्नुपर्छ भनेर उनीहरूले थालेको अभियान, एकदम विकासमूलक अभियान, ती सामग्रीहरू पनि आउँछन्। कर्णालीमा विकास, मान्छे एउटा मान्छेले कति विकास गर्यो, ऊ लोकतन्त्रप्रति कति आकर्षित भयो, निर्वाचनको बारेमा ऊ कति जानकार भयो, निर्वाचन भएन भने के हुन्छ, निर्वाचन भयो र उसले भोट हाल्न सक्यो भने के हुन्छ, नागरिकता बनायो भने के हुन्छ, नागरिकता बन्न सकेन भने के हुन्छ, नागरिकता बनाउँदा पनि पुरुषले बनायो तर महिलाले बनाएन भने के हुन्छ, बच्चा जन्मने बित्तिकै जन्माउने उसको जन्मेपछिको उसले पाउनु पर्ने प्रमाणपत्र पायो भने उसले के सुविधा पाउँछ, त्यो कमसेकम जान्न थाले त्यहाँका जनताले, त्यो आवाज उठाउन थाले। सबै रूपमा यहाँ जस्तो अन्य सुगम जिल्लामा जस्तो उनीहरूले त्यो प्राप्त गर्न नसकेका हुन सक्छन्, तर उनीहरू जानकार हुन थाले र हामीले गर्नुपर्छ भन्ने मानसिकता विकास हुन थालेको छ र उनीहरूले आवाज पनि उठाउन थालेका छन्।
अर्को एउटा
राज्यले हामीलाई अझै पनि किन राम्ररी हेर्दैन, हामीलाई हेर्नुपर्छ, पहिला त हेर्नुपर्छ भनेर आवाज पनि उठाउँदैन थिए, तर आवाज उठाउन थाले। त्यहाँको नागरिक, त्यहाँको नागरिक समाज यति सचेत हुन थाल्यो भन्नु न, कालीकोटमा पहिरो गइरहन्छ, पहिला पहिरो जान्छ मतलब हुँदैन थियो, तर त्यहाँको नागरिक समाज बनेको छ अहिले।
आवाज त अहिले जस्तो
नागरिक समाजले के भन्छ, पहिरो जान थालो, खबरदार, यो पहिरो रोक्नका लागि यो सरकारले के के गर्नुपर्छ, त्यसका लागि त्यहाँ बुट्टा रोप्ने के के गर्ने, त्यसको विभिन्न ठाउँमा आफआफ्नो छन् नि त ती।
होइन, आवाज त उठ्यो, तर कस्तो कस्तो ढङ्गले आवाज उठ्यो भन्दाखेरि जस्तो सांसद निर्वाचन क्षेत्र खर्चको जुन कुरा उठ्दाखेरि प्रति सांसद अथवा निर्वाचन क्षेत्र करोडको कुरा उठ्यो। अब झापामा 7 निर्वाचन क्षेत्र, मोरङमा त्यसै गरी 7-8, काठमाडौँमा 10 निर्वाचन क्षेत्र, यिनीमा जुन रकममा खर्च जाने भयो एक निर्वाचन क्षेत्रको दरले, कर्णाली अञ्चलका 5 विकास क्षेत्रमा जम्मा 5वटा मात्र निर्वाचन क्षेत्र भयो। त्यसरी जाँदा त रकम पनि कम जाने भयो नि त फेरि, होइन?
अब यो वास्तवमा
हेर्दाखेरि बहस पनि भयो, राम्रो कुरा पनि भयो, तर एउटा जिल्लाको एउटा निर्वाचन क्षेत्र एउटा सांसदले 1 करोड रुपियाँ मात्रै प्राप्त गर्ने भयो, अर्को त्यस्तै जिल्लाले करोडौँ रुपियाँ प्राप्त गर्ने भयो।
भेदभाव भयो भन्ने कुरा त्यो कस्तो हो भन्नुहुन्छ भने अब तपाईँले भने क्षेत्र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याउँदाखेरि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्टिने भयो। जनसङ्ख्या धेरै भएको ठाउँमा नजिक नजिक भएर पनि निर्वाचन क्षेत्र नजिक भयो, 10वटा सम्भव हो, त्यहाँ त्यही अनुसारको बजेट जाने भयो। कर्णाली अञ्चलमा तपाईँको एउटा गाविसबाट एउटा गाउँबाट अर्को गाउँमा जान मात्रै घन्टौँ लाग्छ। जो थोरै एउटा घर पर छ अर्को घर पर छ, निकै पर पर छ, थोरै जनसङ्ख्या छ, जनसङ्ख्याको आधारमा त्यहाँ निर्वाचन क्षेत्र छुट्याइयो। निर्वाचन क्षेत्र थोरै भएपछि त्यही अनुसारको बजेट जाने भयो। अब सांसद विकास कोषबाट ठिक छ, सांसद विकास कोषबाट त्यति बजेट गए पनि राज्यले कर्णाली अञ्चलका लागि छुट्टै अलिक बढी बजेट दिन त सक्छ नि, राज्यलाई बजेटको अभाव भएर त होइन। ल कर्णाली अञ्चलका लागि बजेट अलिक बढी बेसी दिउँ भनेर कसले विरोध गर्छ? मलाई लाग्छ कसैले विरोध गर्दैन।
तर सांसद विकास कोषबाटै जाँदाखेरि पनि अन्याय हुँदो रहेछ नि कर्णालीलाई, होइन?
होइन, सांसद
किनभने जनसङ्ख्याको दृष्टिले निर्वाचन क्षेत्र निर्धारण गरियो, भूगोल ठुलो, जनसङ्ख्या सानो, त अप्ठ्यारोमा त पऱ्यो नि त फेरि कर्णाली अञ्चल।
यसो छ, जनसङ्ख्या नै कम भएपछि त निर्वाचन क्षेत्र बढाएर मात्र भएन नि, निर्वाचन क्षेत्रका आधारमा बजेट दिएको न हो। एउटा सांसद छ, एउटा सांसदलाई अब अरू सांसद छ र सभासद छ र पैसा दिइयो त्यहाँ पनि। ल सभासद छ र पैसा पायो त्यहाँको विकासका लागि, अब त्यो त बाटो खन्ने त 10वटा सभासद भएको भए पनि त्यो बाटो सडकमै नभएको ठाउँमा त सडक बन्नै सक्दैन नि। एकपटकलाई कर्णाली अञ्चलका लागि विकास गरौँ त हरेक क्षेत्रको विकाससँगै कर्णाली अञ्चललाई पनि एकचोटि हेरौँ सबैले भनेर राज्यले पार्लियामेन्टबाटै एउटा प्रस्ताव पारित गरेर अगाडि बढ्ने हो भने त मलाई लाग्छ एकचोटि विकास गरिदिने हो, एकचोटि बाटाघाटा भइदिने हो भने त सधैँभरि बाटाघाटा बनाइरहनु पनि पर्दैन।
तर त्यति प्राथमिकता पनि त संसदले पनि दिएको देखिन्न नि।
संसदले बेला बेला प्रस्ताव पारित गरेको त पाइन्छ, तर ती प्रस्तावहरू कस्ता भए भन्नुहुन्छ भने एकदम त्यो बाध्यकारी भएनन्। राज्यले बाध्यकारी रूपमा पनि लिएन, संसदले पनि अब त्यो अनुरूपको प्रस्ताव पारित गरेर निर्देशै गर्ने, एकदम कडाइका साथ अनुगमन गर्ने पनि गरेको अवस्था भएन। भनेको केही न केही रूपमा पछाडि त अब छँदैछ, पारिएको पनि छ। मैले अघि पनि भने, यहाँले पनि भन्नुभयो पछाडि पारिएको छ, तर विगतको तुलनामा पछाडि पारिए पनि अहिले कर्णाली अञ्चललाई पनि गर्नुपर्छ है भन्ने सोचमा अलिअलि परिवर्तन आएको छ।
यो चाहिँ समयक्रमले ल्याएको परिवर्तन, नेतृत्वको सोचले अथवा त्यहाँ चाहिँ नेताहरूले भन्नुहुन्छ नि हामी परिवर्तनकामी, हामी विकास प्रेमी, यस्तो खालको होइन कि समयले ल्याएको परिवर्तन रहेछ।
समयक्रमले ल्याएको परिवर्तन पनि भयो। यो समयले ल्याएको खास गरी लोकतन्त्र आयो, गणतन्त्र आयो। गणतन्त्र आएपछि पनि हामीलाई गणतन्त्र आएन भन्ने त्यहाँका जनताको आवाज बुलन्द भइरह्यो। कहिलेकाहीँ त यहीँ हुन्छ नि, काठमाडौँ राजधानी आएर कति तपाईँको धरना दिने, पार्लियामेन्टमा घेरा हाल्ने, पार्लियामेन्टमा सभासदहरूले कुरा उठाइरहने, त्यो गर्दाखेरि कमसेकम अलिअलि त्यो समयक्रमसँगै आवाज, जनआवाज पनि बढ्दो भयो। सभासदहरूले पनि भूमिका राखे, नागरिक समाज, त्यहाँको बौद्धिक समाजले पनि भूमिका खेल्यो र सञ्चार क्षेत्रले पनि कर्णाली अञ्चल पहिले जस्तो होइन, अब हामीले कर्णाली अञ्चललाई महत्त्व दिनुपर्छ भनेर अलिक केही मात्रामा सञ्चार क्षेत्रमा पनि प्राथमिकता दिएको कारणले समयक्रम भने पनि अथवा यो परिवर्तनसँगै अब आवश्यकता भने पनि यो दुईटै कारणले अलि थोरै प्राथमिकता परेको छ। तर अझै केही समयका लागि मलाई लाग्छ कर्णाली अञ्चललाई अलि विशेष प्राथमिकता दिएर हामीले त्यहाँको त्यो एकदमै पर्यटकीय क्षेत्र, एकदमै रमणीय क्षेत्र, तपाईँ हामी त त्यो कर्णाली अञ्चलमा गएर 2-4 दिन बसेर गयौँ भने 2-4 दिन बस्न मात्रै होइन, अलिक समय बसौँ कि जस्तो लाग्छ। तर हामी यहाँ यताबाट गएको भए रमणीय स्थल मान्ने हो, तर एक महिना बस्यो भने यहाँ गाह्रो हुँदो रहेछ भन्ने त हुन्छ फेरि, किनभने हामी यो सुगम ठाउँमा बसिरहेको मान्छेलाई त्यो एउटा अप्ठ्यारो पनि छ। तर त्यहाँका जनतालाई त्यहाँको ठाउँ जतिको प्यारो अरू छँदै छैन। तपाईँले त्यो सार्न खोज्यो, कहिलेकाहीँ सार्ने कुरा हुन्छ नि, ऐ सार्ने कुरा हो, सार्ने कुरा भइदियो भने पनि त्यहाँका जनताले मान्दैनन् मलाई।
हो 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 होइन, जस्तो त्यो भूगोल चाहिँ ठुलो छ, जनसङ्ख्या थोरै भयो हुनाले विकास गर्न कठिन भयो भनेर कुनै एउटा ठाउँमा चाहिँ एकीकृत विकास योजना बनाउने, त्यो ठाउँमा मानिस सार्ने र त्यही ठाउँमा विकास गर्ने चर्चा त त्यो पनि
तर चर्चा भएको, तर मलाई लाग्छ त्यहाँका जनताले, हामीले त्यहाँका जनतासँग कुरा गर्दा, यहाँका सभासदहरू त्यहाँका सभासदहरूसँग कुरा गर्दा, हामी कर्णालीमा जाँदाखेरि त्यहाँका जनतासँग कुरा गर्दा पनि हाम्रो यो ठाउँ भनेको हामी जन्मेको ठाउँ यति प्यारो छ, तपाईँहरूलाई जन्मेको ठाउँ अन्त जहाँ जति प्यारो छ, तपाईँ जिल्लामा जति प्यारो छ त्यत्तिकै प्यारो हामीलाई छ। हामीले कहीँ गएर केही महल ठडाइदिए पनि हामी जान्नौँ भन्ने मान्छेहरू छन्। त्यसो भए त तिनीहरूलाई त
त्यो कर्णालीको विकासको लागि चाहिँ जनप्रतिनिधिहरूले चाहिँ कति आवाज उठाएको पाउनुहुन्छ तपाईँ?
जनप्रतिनिधिहरूले यहाँले भने जस्तै अघि 10जना सभासदले एउटा जिल्लामा 10जना सभासद छन् भने 10जनाले खेल्ने भूमिका, प्रधानमन्त्री कार्यालयमा जाँदाखेरि 10जना हुने भयो, अर्को मन्त्रालयमा जाँदाखेरि 10जना हुने भयो, नभए एक एकजना जाँदा पनि कति आए है भन्ने पनि हुन्छ। तर त्यो कर्णाली अञ्चलको विचार एउटा जिल्लाको एउटा सभासद हुन्छ, लुखुरुक्क गयो कर्णाली अञ्चलको भन्ने बित्तिकै उसले त्यहाँ हाइफाई गरेर भित्र अरू अन्य जिल्लाको जस्तो गरेर कडाइका साथ कुरा गर्न पनि अलिक गाह्रो मान्छ, गाह्रो मान्ने अवस्था देखिन्छ नि। किनभने म कर्णाली अञ्चलको, म दुर्गम क्षेत्रको भन्ने उसलाई अनुभूति त्यस्तो भएको पनि बेला बेला पहिला वास्तवमा 48 साल पछाडि एक दुईजना सभासदहरूको त्यस्तो समेत हुन्थ्यो, गएर कुरिरह हुन्थ्यो क्या मन्त्रीलाई। तर कर्णाली अञ्चलको भनेपछि भेट्न पनि समय नदिने, अहिले त मलाई लाग्छ भेट्न नदिने, कर्णाली अञ्चलको सभासद आएर नभेट्ने भन्ने पनि मलाई लाग्छ त्यस्तो छैन। प्रधानमन्त्री कार्यालयमा गएर पनि भेट्ने अवस्था छ। तर के भने एकजनाले लबिङ गर्नु र 10जनाले लबिङ गर्नेमा त फरक हुँदो रहेछ। दबाब नभई काम नहुने मुलुक पर्यो यो। सुशासन, जुन आर्थिक सुशासन, लोकतान्त्रिक सुशासन, हरेक लोकतन्त्रमा सबै बराबर हुनुपर्छ भन्ने छ, तर बराबर भएको अनुभूति त जनतालाई छैन नि। अहिले पनि तपाईँको यो मुलुकमा हुने खाने र बलिया बाङ्गा र स्वर ठुलो हुनेहरूको बढी बिक्छ, हालिमुहाली छ, त्यही कुरो बिक्छ, उनको कम कुरो बिक्छ।
हालिमुहाली छ
किनभने एकजना भएको हुनाले कोही अप्ठ्यारो छ। तर एकजना भए पनि दुईजना भए पनि त्यहाँका नागरिक पनि हामी समान बराबर हुन्, उठाएका छन्।
भनेको आवाज उनीहरूले उठाएका छन्, तर आवाज चाहिँ के भने दबाबमा मात्रै टिक्ने हाम्रो चाहिँ नेतृत्व सरकार भएको हुनाले कम भएको छ।
आवाजको भोल्युम कम भयो।
त्यहाँनिर चाहिँ हो नि त मिडियाको भूमिका, होइन?
वास्तवमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको सञ्चार माध्यमको पनि हुन्छ। सञ्चार माध्यमले सबैलाई बराबरी रूपमा हेर्न पर्यो। एकजना सभासद भए पनि कर्णाली अञ्चललाई त्यही रूपमा हेरिदिनु पर्यो र त्यहाँको भोल्युम कम छ, त्यहाँका जनताको भोल्युम कम छ भनेर हामी मिडियाले कमसेकम त्यहाँको समाचारलाई, त्यहाँका जति पनि महत्त्वपूर्ण सामग्रीहरू छन् तिनलाई हामीले पस्किन सक्यौँ भने पनि त्यहाँको विकासको लागि, त्यहाँका जनताको सम्वर्धनका लागि महत्त्वपूर्ण भूमिका खेल हुन सक्छ।
तर मिडिया चाहिँ जहिले पनि के गर्ने भने तीन दल बस्यो भने गोकर्ण पहिलो प्राथमिकता राखेर दौडिने, कर्णालीको कुनै सभासदले केही बोल्यो या भन्न खोज्यो भने त्यो कुरालाई दोस्रो या तेस्रो प्राथमिकतामा राखिदिने, होइन?
त्यो वास्तवमा विकास पत्रकारिता भन्ने हामी कहाँ छँदै छैन। यहाँले उल्लेखै गर्नुभयो तीन दलको कुरा, जबकि तीन दलको बैठक बस्छन् भन्ने हामीलाई 2-3 दिन अगाडिदेखि थाहा थियो। तीन दलको बैठक हिजो बसे। तीन दलको बैठक हुँदा यो मिडियाका जति पनि अखबारका, टेलिभिजनका, अनलाइनका सम्पूर्ण पत्रकारहरूको ठुलो समूह त्यहाँ थियो। यो 2 दिनमा सहमति कुनै हालतमा हुँदैन भन्ने पनि ती मिडियालाई थाहा थियो र ती नेताहरू हामी सहमति अहिले गर्दैनौँ।
तैपनि
उनीहरूको उद्घोष के गरेर गएको थियो भने हामी सहमति गर्न सक्दैनौँ है अहिले भनेर उद्घोष गरेर गएका छन्। किनकि हामी 4 र 5 मा प्रयास गर्छौँ, 9 र 10 मा प्रयास गर्छौँ, 9 र 10 मा पनि प्रयास गरेर भएन भने 13 र 14 3 चरणको फेज उनीहरूले कुरा गरेका छन् र सबैलाई थाहा थियो 4 र 5 मा सहमति हुँदैन र पनि पत्रकार त्यहाँ पुगे, सबै पत्रकार पुगे। त्यो पत्रकार पुगेर मात्र कहाँ हो र टेलिभिजनहरूले पनि लाइभको दिएको छ, संवाद जारी तर निष्कर्षविहीन भनेछ, न्युज दिएको छ। त्यो कर्णाली अञ्चलको ती महत्त्वपूर्ण ठाउँका ती सामग्रीहरू हामीले बेला बेला दिउँ त, त्यत्तिकै रूपमा दिउँ भने त कर्णाली अञ्चल कहाँ पुगिसक्थ्यो। पर्यटकीय क्षेत्रले पनि त्यस्तै, विदेशीहरूले पनि त्यस्तै महत्त्व दिन्थे। हामीले विकास पत्रकारिता गरेकै छैनौँ भने पनि हुन्छ।
चुकेका छौँ हामीले।
खालि राजनीतिक पत्रकारिताले बढी हाबी भयो, राजनीतिक सामग्रीले ठाउँ पाउने भयो। तपाईँ भन्नु न, टेलिभिजनमा, दैनिक अखबारहरूमा, साप्ताहिकहरूमा, अनलाइन खबर, अनलाइनहरूमा, रेडियोहरूमा त्यही पोलिटिकल सहमति नभए पनि सहमति भएन बैठक बस्यो भनेर मेन न्युज भन्छ। त्यो कर्णाली अञ्चलमा भएको दुःख, त्यो कर्णाली अञ्चलमा भएको महत्त्वपूर्ण पक्षहरूका बारेमा किन कहिले मेन न्युज भन्दैन?
त्यसो भए अब थाल्नुपर्ने चाहिँ विकास पत्रकारिता भयो, किनभने राजनीतिक आन्दोलन एक चरणबाट अगाडि बढेको छ, परिवर्तनको फेज भनौँ न होइन, एउटा क्रस भएको छ।
वास्तवमा विकास पत्रकारिता
अब थाल्नुपर्ने मुलुकको समृद्धिको लागि पनि होइन, सुशासनको लागि पनि चाहिँ
वास्तवमा तपाईँको सुरुमा 2048 सालसम्म के भइदियो भन्नुहुन्छ भने एउटा एकदलीय शासन व्यवस्था थियो, पत्रकारिता पनि त्यही अनुसारको लोकतान्त्रिक व्यवस्थाका लागि जोड दिए। तर त्यस पछाडि केही समय त्यसैको लागि विकास गर्नका लागि मिडियाले भूमिका खेले भन्ने पनि भयो। त्यस पछाडि तपाईँको 62-63को आन्दोलनपछि पत्रकारिता त्यो अनुरूप विकास पत्रकारिता प्रोफेसनलिजमतर्फ जानुपर्ने थियो नि। मैले त के भन्छु भने प्रोफेसनल जर्नलिजम, प्रोफेसनलिजम अहिले पनि छैन। पत्रकारिता वास्तवमा व्यावसायिक पत्रकारिता भएकै छैन भन्दा पनि हुन्छ क्या। म यत्रो 48 सालदेखि पत्रकारिता गरिरहेको छु, म आफैलाई आत्मालोचना गर्न मन लाग्छ, हामी किन विकास गर्न सकेका छैनौँ, किन राजनीतिक पत्रकारितालाई मात्र जोड दिन्छौँ, तर एकजनाले मात्र गरेर हुँदो रहेछ, एकजना सोचले भन्छन्, त्यो त देखिन्छ नि कहिलेकाहीँ।
कहिले कहिले त पर्चाकारिता पनि भन्छन् है।
अब एउटा कुनै विषय आयो, कुनै विषयका बारेमा कसैले लबिङ गर्यो भने त्यसैमा पछि लाग्ने हाम्रो चलन छ। त्यस कारणले पनि हामी
तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ कि विकास पत्रकारितामा हामीले हात हालेकै छैनौँ, जसले कसै कसैले छाती पिटेर सुरुवात गरे पनि भन्छन् भन्नुभयो है।
यसो हो, अब त्यो कसै कसैले हात हालेको भए पनि त्यो कतैबाट गाइडेड भएर अथवा कसैले सहयोग गरेर भएको देखिन्छ। तर होल पत्रकारिता विकास पत्रकारितालाई जोड दिनुपर्छ भन्ने सोच अनुसार विकास भएकै छैन।
अब जानुपर्ने त्यहाँ हो।
अब जानुपर्ने हामीले त्यो विकास पत्रकारितालाई जोड दिनुपर्छ, व्यावसायिक पत्रकारितामा जोड दिनुपर्छ, तब मात्र हामी सबै जनतालाई एकरूपताका आधारमा, विकासका आधारमा विकास गर्ने गरी, सम्वर्धन गर्ने गरी लोकतन्त्रमा सबै नागरिक बराबरै हुन् भन्ने हिसाबले हामी अगाडि जान सक्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, यहाँले मौका दिनुभयो र महत्त्वपूर्ण विचार राख्ने यो अवसर दिनुभयो, त्यसका लागि मित्र प्रकाश गिरीजी र सगरमाथा सिङ्गो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले वरिष्ठ पत्रकार टङ्क पन्तसँग कुराकानी गरेका थियौँ। उहाँ नेपाल समाचार पत्र दैनिकको सम्पादक पनि हुनुहुन्छ र जागरण नेपालको उहाँ एउटा अङ्गमा पनि हुनुहुन्छ। उहाँसँग हामीले मूलत विकासको लागि सञ्चारको भूमिका कस्तो रहन्छ भन्ने बारेमा कुराकानी गरेका थियौँ र कर्णाली अञ्चलको विकासको लागि नेपालको सञ्चार माध्यमले कस्तो भूमिका खेलिरहेको छ भन्ने बारेमा पनि हामीले समीक्षात्मक ढङ्गले चिरफार गर्ने कोसिस गरेका थियौँ। अहिलेलाई जागरण अभियान यति नै। जागरण अभियानबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।